हुकुमी शासन हो। त्यहाँ तपाईको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए अब दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्थ्यो।
बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ।
देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दीप रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए अब दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्थ्यो। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नु कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र
विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा? मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयू को जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
सम्मान्य सर्वोच्च अदालतको अलि ध्यान गएन कि जस्तो लाग्छ। म पुर्खौँ पुर्खादेखि काठमाडौँको बासिन्दा हो। म कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्छु म आधा नेवार हुँ भनेर। किन भन्दाखेरि मभन्दा मेरो बुवा आज पर्फेक्ट नेवार हुनुहुन्थ्यो, मभन्दा धेरै राम्रो नेवारी बोल्नुहुन्थ्यो। र आज यो जुन बागमती सभ्यता छ, यो सभ्यतासँग खास गरेर नेवार समुदाय र अनि पशुपतिनाथसँग अरू हिन्दू समुदायको अभिन्न सम्बन्ध छ। हाम्रो नदीका तीरहरूमा यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने? मैती देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्रायणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने? त्यो बाहेक होइन, गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू, उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्। हाम्रो विशेषता के हो भन्दाखेरि नेपालका जति धेरै जसो उपत्यकाका मन्दिरहरू कि त डाँडामा छन् कि त नदी किनारमा छन्। र त्यहाँ ती मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्। नेवारहरूको सर्टेन जातिहरूको चिहान शोभा भगवतीमा छ, सर्टेन जातिहरूको चिहान इन्द्रायणीमा छ, सर्टेन जातिहरूको चिहान मैतीदेवीमा थियो, सर्टेन जातिहरूको चिहान कङ्केश्वरीमा छ। म कैयौँचोटि मलामी गएको छु। पारीपट्टि बाजा बजाइराख्थ्यो, यतापट्टि दागबत्ती नदिउन्जेलसम्म पारी बाजा बजाउने चलन थियो उहिले, अहिले त बाजा बजाउने नै पाइँदैन होला। त्यसैले यो उपत्यकाको नदीहरूको दुर्दशा भएको छ, म पनि मान्छु। सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु शोभा भगवतीतिर। महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन, महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बीच बगरमा जहाँ म सानोमा माछा मार्थेँ, पौडी खेल्थेँ, त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ ठ्याक्कै बगरको बिचमा। र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ। र मेरो हजुरबाउले त्यो विष्णुमतीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोडभन्दा पनि यता, पिच रोडभन्दा पनि नदीतिर होइन, पिच रोडभन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ, परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन। म सानैदेखि आफूले देखा भएर म चिन्छु। त्यतातिर चाहिँ ध्यान नजाने। बिच शोभा भगवतीको मन्दिरलाई त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ। यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको ध्यान नजाने, तर जसले बकैदा साथ नक्सा पारेको छ, यसमा चाहिँ 21-22 को नक्सा र 2043-45 सम्म पनि यो नापी भएको छ क्यारे, 2045 सालमा नि भएको छ। त्यो नापी नक्सालाई अगाडि राखेर म के भन्छु भन्दाखेरि म घुम्न निस्किने हो विष्णुमतीको तिरैतिर साथीहरूसँग माछा मार्दै खेल्दै। त्यो बेलामा विष्णुमतीको कहीँ साँगुरो थियो, कहीँ फराकिलो थियो। आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारी भन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ। कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु, यी पिच रोडहरू भत्काएर किनार कायम गरौँ। त्यो किनारभन्दा पारी बकैदा साथ कानुनी रूपले बनाएका घर जग्गा बिगार्ने, घर जग्गामाथि आँखा लगाउने होइन। त्यसरी उपत्यकाको संस्कृति भनेको बुझ्नु पर्यो। यो मैले भने त्यो यो अहिलेकै प्रावधानले आर्यघाट कहाँनिर पर्छ? पशुपति मन्दिर बागमतीबाट 20 मिटर पनि छैन, गुहेश्वरी मन्दिर 20 मिटर पनि छैन, थप 20 मिटर लिने हो र यिनीहरूको अस्तित्व के हुन्छ? अनि यो सारा उपत्यकाको कल्चर नबुझेर, उपत्यकाका रैथाने बासिन्दाहरूको कुरा नबुझेर ती सबै पहिला खेत थिए। वास्तवमा त्यो विष्णुमती करिडोर र बागमती करिडोर बनेर उपत्यकाको ट्राफिकलाई त सजिलो भयो, तर खेतीयोग्य जमिन मास्नुमा चाहिँ त्यसले पनि ठुलो सघाउ पुर्यायो। किनभने ती त तीन बाली हुने, सभामुख महोदय त्यहाँ त चार धार्नीको काउली फल्थ्यो, उहिले अहिलेको जस्तो यत्रो यत्रो सानो काउली होइन, त्यहाँ त तीन धार्नी चार धार्नीको काउली फल्थ्यो। किन्न जाँदाखेरि बोक्न नसकेर सानो काउली नपाएर फर्किनु पर्थ्यो। यो कुरा त काठमाडौँवासी अहिले कतिपय काठमाडौँका मान्छेहरूलाई किस्सा जस्तो लाग्छ। शोभा भगवतीको पुल माथिबाट, यो अहिलेको नयाँ पुल भन्नुभन्दा पहिला पुल थियो। म सानोमा स्कुल जाँदा ट्रक भनिँदैन थियो, यो मिनी टाटा भनिँदैन थियो, लरी भनिन्थ्यो। त्यो आउँदाखेरि पर्खालमा टाँसिन्थ्यौँ हामी पुलको। त्यो पुलबाट तल हेर्दाखेरि विष्णुमतीमा असला माछा पौडेको देखिन्थ्यो पुलबाट। र त्यो विष्णुमतीको कैयौँपल्ट पानीको सङ्कट पर्दा त्यो विष्णुमतीको पानी हामीले खाएका थियौँ। त्यही कुरा छोरीलाई सम्झाउँदा अहिले पत्याइँदैन। त्यसैले यो संस्कृतिलाई, बागमती संस्कृतिलाई कसरी जोगाउने, सर्वोच्च अदालतले त्यसलाई उपयुक्त हुने फैसला गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर बकै साथ नापी नक्सा गरेर यहाँ त सरकारले टुङ्ग्याएको हो। म यहाँ अलिकति भन्छु, जस्तो बागमती विकास समितिको सूचनामा धोबी खोलाको हकमा धोबी खोलाको आयोजनाले प्लानिङ गरेको ठाउँमा प्लानिङ अनुसार दूरी, प्लानिङ नभएको ठाउँमा 9-9 मिटर छाड्नुपर्ने, नखु खोलाको वरपर 12-12 मिटर, कर्मनासा कोड्कु साडुले तथा महादेव खोलाको 10-10 मिटर, कारखुसी खोलाको 6-6 मिटर, टुकुचा सामाखुसी तथा अन्य खोलाको 4-5 मिटर छाड्नुपर्ने नियम बनाइएको छ। हनुमन्ते खोलाको हकमा भने बग्ने नगरोन्मुख ठाउँमा 20-20 मिटर छाड्नुपर्ने छ भनी सूचनामा भनियो, तर यो नियम कार्यान्वयन हुन सकेन। अब सभामुख महोदय, अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआब्जा दिने हो भने झन्डै 2 देखि 3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ मुआब्जा दिएर? अनि ती मान्छेहरू कहाँ बस्न जान्छन्? त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई सिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने। अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्, राम्रो छ।
त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थाल्ने हो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने? किन भन्दाखेरि चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, हामी सबैलाई गाइड गर्ने नेपालको संविधानले हो, हामीले पारित गरेको मुलुक हाम्रो कानुन र नियमहरूले हो। त्यसैले यो कुरालाई व्यवस्था गरेर कोही पनि स्वेच्छाचारी हुन मिल्दैन। म सर्वोच्च अदालतलाई पनि आग्रह गर्दछु, सरकारले यदि पुनरावेदन गरेछ भने यो विषयमा विवेकपूर्ण ढङ्गले सर्वोच्च अदालतले फैसला फेरि गरोस्, आफ्नो फैसलामाथि पुनरावलोकन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि न्यायपालिकाको यो निर्णयलाई सरकारले कार्यान्वयन गर्न सक्दिनँ भनेर भन्न मिल्दैन, भन्न पनि सक्दैन। त्यसैले यसको समाधान दिने भनेको अन्तत सर्वोच्च अदालतले नै हो र अदालतको जहिले पनि हुन्छ। सभामुख महोदय, न्याय दिने प्रणालीमा एउटा कुरा भनिन्छ, त्यो के भन्दाखेरि विवेक भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ न्यायाधीशहरूलाई नियम र कानुनले ठाउँ दिँदैन, तर कतिपय न्यायाधीशहरूले विवेकमा आश्रित भएर विवेकलाई ध्यानमा राखेर फैसला गरेको छन्। यहाँ त जनताले के खोजिरहेका छन् भन्दाखेरि हामीमाथि विवेकपूर्ण फैसला होस्, हामीले नियम कानुन सबै मानेर आफ्नो घर बनाएका छौँ, आफ्नो जग्गा बेचबिखन गरेका छौँ। आज त्यो जग्गा धरोटीमा राख्नेहरूलाई ब्याङ्कले र्याखर्याख्ती पारेको छ, किनभने बेचबिखन गर्न पाइँदैन। तिमीहरूले जुन जमिन धरोटीमा राखेका थियो, जुन घर धरोटीमा राखेको थियो, त्यो पैसा तुरुन्तै तिर, तिमीहरू तिर्दैनौ भने हामीले अन्य उपाय चलाउनुपर्छ भनेर दबाब दिइरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यस्तो छुट्याउँछु सभामुख महोदय। त्यसैले यसको निकास, अल्टिमेटली यसको निकास दिने भनेको हो, अन्तिममा निकास दिने भनेको सर्वोच्च अदालत नै हो। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुरका यी तिनै जिल्लाका जनताको मनस्थिति, मनोभावना र उनीहरूमाथि परेको अन्यायलाई ध्यानमा राख्दै सरकार तुरुन्तै पुनरावेदनको लागि सर्वोच्च अदालतमा जाओस् र म सर्वोच्च अदालतलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताले, उपत्यकाका जनताले उहाँहरूबाट यसमा उचित पुनरावेदन भएर, पुनरावलोकन भएर एउटा न्यायपूर्ण फैसला हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामीले अदालतबाट यो अपेक्षा गर्नु स्वाभाविक पनि हुन्छ। धन्यवाद।
माननीय हितबहादुर तामाङ, समय 7 मिनट, त्यसपछि माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, आज यो नयाँ गठबन्धन सरकार बनेको झन्डै 2 महिना पुग्न आँट्दैछ। जुन गठबन्धन बन्यो यो अप्राकृतिक छ, यो अस्वाभाविक छ र यसको नियत र उद्देश्य गलत छ भन्ने हिसाबले हामीले असहमति जनाएका थियौँ र हामीले जे असहमति जनाएका थियौँ अहिले परिणामले त्यस्तै देखिराखेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो सरकार बनिसकेपछि सबभन्दा पहिला के गर्यो भने जसलाई हामीले पुरस्कृत गर्नुपर्थ्यो, स्याबासी दिनुपर्थ्यो, कुलमान घिसिङ जस्तो मान्छे जसले यो मुलुकलाई अँध्यारोबाट उज्यालोमा ल्याउन ठुलो योगदान पुर्याएका थिए, उनलाई हेरासमेन्ट गर्ने खालको काम गर्यो। यो ज्यादै निन्दनीय कुरा छ भन्ने कुरा यो बारम्बार यो सबैले भनिराख्नु भएको कुरा हो। र त्यसपछि यहाँ के देखा पर्यो भने जसले यो सत्ता गठबन्धन दलको प्रमुख नेताहरूको विरोध गरेकै कारणले गर्दाखेरि 9-10 जना सुदूरपश्चिमका युवाहरूलाई थुन्ने काम, गिरफ्तार गर्ने काम गर्यो र अहिले धरौटीमा छुटे भन्ने खालको कुराहरू आइरहेका छन्। अहिले त्यसपछि यहाँ अहिले एनसेलको नवीकरणको कुरा आइरहेको छ। योभन्दा अगाडिको सरकारले पनि त्यसलाई कुन शर्तमा मात्र नवीकरण गर्ने भनिएको थियो भने 5 वर्षपछि त्यो राज्यलाई हस्तान्तरण गर्ने कानुनी सुनिश्चिततापछि मात्रै त्यसलाई नवीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा थियो। तर अहिले त्यो कुरा सुनिएको छैन। के भइरहेको छ, के गर्ने सोच बनाएको छ त्यो थाहा छैन। तर अहिले के भइरहेको छ भने यो नवीकरणको नाममा अरबौंको चलखेल, भ्रष्टाचार हुन गइरहेको छ, भइरहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसतर्फ पनि म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा यहाँ सरकारले चाहिँ गर्नुपर्ने मुख्य कुराहरू के हुन्? यहाँ थिति बसाल्ने कुरा हो, कानुनको कार्यान्वयन गर्ने कुरा हो। तर के हो भने मुख्य सचिव बनाउँदाखेरि वरीयता क्रम मिच्ने काम गर्यो, जसको कारणले गर्दाखेरि अरू सचिवहरूले आतंकित हुनुपर्ने, राजीनामा दिनुपर्ने खालको कुराहरू चाहिँ आए। र यस्तै गरी चाहिँ अब हिजो मात्रै खेलकुद परिषद अन्तर्गत यो खेलकुद विभागमा वरीयताको क्रम मिचेर त्यहाँ नियुक्ति गर्नको कारणले गर्दाखेरि वरिष्ठ खेलाडी ओलम्पियन सङ्गिना वैद्यले राजीनामा दिएको कुराहरू पनि बाहिर आइरहेका छन् भने अब यहाँहरू सबैलाई थाहा छ, अस्ति भर्खरै त्रिभुवन विश्वविद्यालयमा त्यहाँ चाहिँ विद्यार्थीहरूले अराजकता मचाए, त्यहाँका चाहिँ प्रोफेसरहरू, त्यहाँका कर्मचारीहरू कार्यालयमा जान सक्ने खालको स्थिति देखा परेन। त्यसको लागि सुरक्षा प्रदान गर्नु पर्यो भन्दाखेरि एक भनेर मन्त्रीले आफैले गृह मन्त्रालयमा आग्रह गर्दाखेरि त्यसको व्यवस्था गरियो। अन्तिममा शिक्षा मन्त्री जस्तो गरिमामय चाहिँ अब पदमा रहनुभएका मन्त्रीज्यू आफैले गृह मन्त्रालयलाई सार्वजनिक रूपमा वक्तव्य दिएर आह्वान गर्नुपर्ने खालको स्थिति देखा पर्यो। र अहिले पनि सुन्दैछौँ हामीले यहाँ चितवनको रामपुरमा जो कृषि र चाहिँ वन संकायको चाहिँ अब पठन पाठन हुन्छ त्यो ठाउँमा सत्तासीन दलका विद्यार्थीहरूले त्यहाँ अराजकता मच्चाएको कारणले गर्दाखेरि, तालाबन्दी मच्चाएको कारणले गर्दाखेरि त्यहाँ पढाइ अवरुद्ध भएको छ, परीक्षा अवरुद्ध भएको छ भन्ने कुराहरू आइरहेका छन्। र त्यसको साथसाथै यहाँ कतिसम्म देखा पर्यो भने अब मधेसमा हामीले त्यतिखेरै भनेका थियौँ, यो सरकार यो गलत नियतले बनेको छ, यो गलत उद्देश्यले बनेको छ यो गठबन्धन सरकार भनेर भनेकै थियौँ। त्यो ठ्याक्कै देखा पनि पर्यो। मधेसमा जम्मा 8वटा जिल्ला छन्, 8वटा जिल्लालाई प्रतिनिधित्व गर्ने 20 जनासम्मको मन्त्री चाहिँ मन्त्रीमण्डल बनाउनु पर्ने खालको अवस्था पनि देखा पर्यो। यो ज्यादै निन्दनीय छ। मैले के भनिरहेको छु भने यो सरकारलाई सतर्क गराउने हिसाबले, सचेत गराउने हिसाबले, यदि चाहिँ सतर्क नहुने, सचेत नहुने हो भने यसले मुलुकमा संविधानको कार्यान्वयन गर्ने, त्यसको रक्षा गर्ने र मुलुकमा चाहिँ सुशासन चाहिँ दिने भन्दा पनि यो अराजकता र चाहिँ निरङ्कुशता, यो अराजक र चाहिँ यो निरङ्कुशता एक आपसमा दुई विपरीत चाहिँ अब पक्षहरू हुन्। तर के भने एउटाले कहिले अराजकता देखा पार्ने, कहिले चाहिँ निरङ्कुशता चाहिँ लाद्ने खालका कुराहरू यहाँ एवं रीतिले चाहिँ आउने खालको सम्भावना देखिरहेको छ। र अस्ति मात्रै प्रधानमन्त्री स्वयंले यो पछिल्लो दिनमा, छोटो दिनमै, छोटो अवधिमै यो सरकारको आलोचना बढ्दै गइसकेपछि अब यो सरकारलाई मैले मात्र टिकाउन सक्दिनँ। यदि चाहिँ अब कोही चाहिँ जाँगर भएका, दम भएका कार्यकर्ताहरू छन् भने कार्यकर्ताहरू अब सडकमा उत्रिनु पर्यो, अरिङ्गालले चाहिँ टोक्न जानु पर्यो भन्ने हिसाबले समेत चाहिँ भन्नुभएको कुरा पनि आइरहेको छ। यो के हो, यसको पछाडि के हो, यसको अन्तर्निहित उद्देश्य के हो भन्ने कुरा पनि यसरी देखा पर्दै गइरहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अहिले हामीले के भनिराखेका छौँ भने आउने यो अहिलेको चालु आर्थिक वर्ष 2024 मा 16 लाख पर्यटकहरू भित्र्याउने भनेर भनिराखेका छौँ। तर दिनदिनै जहाजहरू दुर्घटनामा परिरहेका छन्, वायुसेवा निगम टाट पल्टिने अवस्थामा पुगिरहेको छ। त्यसलाई सुधार गर्ने पक्षमा कुनै किसिमको पहल गरेको हामीले देखिरहेका छैनौँ। र त्यति मात्र होइन सभामुख महोदय, यो बजेट पारित नहुनको कारणले गर्दाखेरि सुदूरपश्चिमका जनप्रतिनिधि र कर्मचारीहरूले तलब समेत खाना पाएनन् भन्ने कुराहरू नै आइरहेका छन्। यसलाई सरकारले कुन तरिकाबाट लिइरहेको छ, यसले कुन हिसाबले लिइरहेको छ? मुलुकमा यस्तो सबैतिर व्यथित नै व्यथिति छ, अराजकता नै अराजकता खालको स्थिति छ।